प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शिशु शिक्षा केन्द्रले झेल्न परिरहेको विविध समस्यालाई लिएर आज कालेबुङमा सभा सम्पन्न। समान काम समान वेतन भन्ने भर्डिक्टमाथि राज्य सरकारले सुनवाई नगरे सरकार विरुद्ध मुद्दा दर्ता गर्ने एसएसके समिति अध्यक्ष डीके छेत्रीको भनाई। अनि पाबुङमा सम्पन्न भइरहेको 11 दिवसीय शिव महापुराणको गरियो समापन। शिशु शिक्षा केन्द्रका शिक्षकहरूले झेल्न परिरहेको विविध समस्याहरूलाई लिएर आज शिशु शिक्षा महकुमा समितिको आयोजनामा कालेबुङमा एक सभा सम्पन्न भएको थियो। शिशु शिक्षा केन्द्रका शिक्षकहरूले झेल्न परिरहेको विविध समस्याहरूलाई लिएर आज शिशु शिक्षा महकुमा समितिको आयोजनामा कालेबुङमा एक सभा सम्पन्न भएको छ। विशेष गरी आज बसेको सभामा ब्लक 1, ब्लक 2 अनि ब्लक 3 का जम्मा 8वटा समष्टिका 250 जना शिक्षकहरूको उपस्थिति रहेको थियो। एसएसकेलाई सही ढंगमा सञ्चालन गर्नको निम्ति स्कुल बिल्डिङमा इलेक्ट्रिसिटी जडान गरिनुपर्ने सरकारबाट आदेश आएर पनि अझसम्म जीटीए क्षेत्रमा भने उक्त कार्य नभएको जस्ता विषयले लिएर आज यसरी सभाको आयोजना गरिएको केन्द्रीय समिति सदस्य डीके छेत्रीले बताएका छन्। यस अतिरिक्त आज सम्पन्न सभामा विभिन्न समस्याहरूबारे पनि चर्चा परिचर्चा गरिएको उनले थप जनाएका छन्।
प्रत्येक स्कुलमा हामीले के भनेको थियौँ भने जीटीए क्षेत्रको डल्लै एसएसकेहरू एमएसकेहरू चाहिँ हाम्रो इलेक्सनको बुथ पर्न जान्छ र यसमा इलेक्ट्रिफिकेसन छैन र तपाईँहरूले इलेक्ट्रिक गरिदिनुपर्छ, इलेक्ट्रिफिकेसन गरिदिनुपर्छ भनेर जीटीएको डिमान्ड थियो है। र सोही अनुरूप हामीले नोभेम्बर महिनाको पहिलो सातामा डाइरेक्टरलाई दार्जिलिङ बोलाएर यो भनेको नोभेम्बर महिनाको 24 तारिक नै यो एउटा अर्डर फ्याँकिदिनु भएको छ। जीटीएलाई प्रत्येक स्कुलमा चाहिँ जसको ल्यान्ड छ हैन, जसको स्कुल बिल्डिङ छ, उहाँहरूलाई चाहिँ इलेक्ट्रिफिकेसन गरिदिनुपर्छ भनेर चाहिँ यो एउटा नोभेम्बर महिनामा अर्डर पठाइसकेको छ। अनि यो अर्डरमा एउटा फर्मेट तपाईँहरू देख्नुहुँदैछ यहाँ हैन। यो फर्मेटमा के भन्दैछ भन्दाखेरि अब टार्गेट चाहिँ अब जनवरी, फेब्रुअरी, मार्च भनेर यहाँ लेखिएको छ। अब मार्च महिनामा चाहिँ 31 मार्चमा चाहिँ यो इलेक्ट्रिफिकेसन चाहिँ कम्प्लिट गरिसक्नु पर्ने जीटीएले, तर अहिलेसम्म चाहिँ सिङ्गल स्कुलमा पनि सुरु गरेको छैन। हालाकि अब यसको बजेट इच स्कुल 10,000 भनेर चाहिँ उहाँहरूले दिइसक्नु भएको छ है। र यो अब अहिलेसम्म सुरु भएको छैन। र हामी यो मिडिया मार्फत चाहिँ एसएसके जनमुक्ति सहायक सहायिका सङ्गठन चाहिँ अपिल गर्छौँ, यो पैसा कहाँ गएर बसेको छ, यो फाइल कहाँ चेप्टिएको छ, यसलाई चाहिँ छिटोभन्दा छिटो खोज तलास गरेर चाहिँ इलेक्ट्रिफिकेसन भइदिएको हुनुपर्छ है। होइन भने हामी 31 मार्चसम्म हामी पर्खिनुपर्छ, किनभने एकर्डिङ टु अर्डर त्यहाँदेखि 1 अप्रेलदेखि चाहिँ हामी फेरि हाम्रो के यसको अगेन्स्टमा हामी के आन्दोलन गर्नुपर्छ हामी तयार छौँ।
शिशु शिक्षा केन्द्रमा बिजुली जडान कार्य सभासद अनि स्कुल सञ्चालन समितिले गर्नुपर्ने बताउँदै सानो कामको निम्ति पनि टेन्डर भएको कारण उक्त कार्य हुन नसकेको समितिका अध्यक्ष डीके छेत्रीले गुनासो पोखेका छन्।
चाहिँ के छ भन्दाखेरि अस्ति हामीले इडी हाम्रो सोनाम सरसँग हामीले भेट्यौँ, हाम्रो सम्बन्धित सभासद रोशन गिरीलाई भेटेर उहाँको मार्फत हामी उहाँ गयौँ। त उहाँले हामीलाई एउटा कुरा भन्नुभयो कि सब डिभिजन वाइड यसको टेन्डर भएको छ भनेर। र यो टेन्डर चाहिँ हामी घोर विरोध गर्छौँ, किनभने टेन्डर भनेको 10,000 रुपियाँको पनि टेन्डर, 10 लाख रुपियाँको पनि टेन्डर, भोलि पर्सि गएर 1,000 रुपियाँको पनि टेन्डर हुन्छ यहाँनिर। अन्त एसएसके एमएसके चाहिँ कसैको गरिब निवारणको लागि बनिएको सङ्गठन हो यो। अनि गभर्मेन्टले चाहिँ कसैको त्यो टेन्डर गरेर होइन 50% 100%मा 50%को काम हुँदैन यहाँनिर, 60% कन्ट्र्याक्टरलाई, 40% स्कुललाई। अन्त गरिबी निवारण गर्नुको लागि हामीले प्रोजेक्ट खोजेको हो त यो होइन। र यहाँ सिधा लेखेको छ यहाँनिर एडमिनिस्ट्रेटिभ कमिटीको हातमा यो पैसा जानुपर्छ। एडमिनिस्ट्रेटिभ कमिटीको सभापति भनेको त्यहाँको कन्सर्न समष्टिको सभापति हो, के अरे सभासद हो। र सभासद र त्यहाँको स्कुलको हेडमास्टरको नाममा यो पैसा गएको हुनुपर्छ। अनि सरकारको अर्डरलाई उनीहरूले विचार नगरिकन टेन्डर गराउँछौँ भनेदेखि चाहिँ हामी सरकारको माथिल्लो लेभलसम्म यसको उजुरी गर्न चाहिँ हामी तयारी छौँ र यो बत्ती चाहिँ हामी बाल्दैनौँ। 10,000 रुपियाँमा बल्ब लगाउनु भनेको छ, दुईवटा फ्यान लाउनु भनेको छ, नानीहरूलाई गरम हुन्छ फ्यान लाउनुपर्छ। कन्ट्र्याक्टरको हातमा गएपछि एउटा फ्यान हुन्छ एउटा बल्ब हुन्छ, त्यो त हामी मान्दैनौँ नि। र यसलाई चाहिँ हामी सम्बन्धित विभागले यो अर्डर म तपाईँहरूलाई देखाउँदैछु, यसको अनुरूप यहाँ के लेखेको छ त्यही अनुसार काम चाहिँ भएको हुनुपर्छ भन्ने हामी निवेदन गर्छौँ।
समान काम समान वेतन भन्ने केन्द्र सरकारले निकालेको भर्डिक्टमाथि यता पश्चिम बंगाल राज्यले अझसम्म सुनवाई नगरेको आरोप लगाउँदै अब राज्य सरकारले यस भर्डिकमाथि सुनवाई नगरे सरकार विरुद्ध मुद्दा दर्ता गर्ने भएको शिशु शिक्षा केन्द्र समितिका अध्यक्ष डीके छेत्रीले चेतावनी दिएका छन्।
सेम वर्क सेम पे, समान काम समान वेतन भन्ने एउटा भर्डिक्ट चाहिँ सुप्रिम कोर्टले निकालेको छ। जुन कोर्टको अब अर्डर चाहिँ राज्य सरकारले 6 महिनाभित्र पूर्ण गरेर यसलाई विधानसभामा पारित गरेर आफ्नो आफ्नो स्टेटमा लागू गर्नुपर्ने थियो। तर पश्चिम बङ्गालको सरकारले यो भर्डिक्टलाई सुनवाई नगरिकन आजसम्म चुपचाप बसेकोले गर्दाखेरि चाहिँ अब हामी यो सेम वर्क सेम पेमा किन लागू हुँदैन त भनेर हामी हाम्रो एभिडेन्स चाहिँ भारतको सुप्रिम कोर्टको अर्डरै छ। त्यो अकर्डिङ टु अर्डर हामी चाहिँ अब हाम्रो पनि सेम वर्क सेम पे हुनुपर्छ भनेर चाहिँ अब हामी राज्य सरकारको खिलाफमा हामी सुप्रिम कोर्टमा केस हाल्दैछौँ।
एसएसकेले पाउने मिड डे मिलको खाद्यान्न पनि सही प्रकारले नपाएको अध्यक्ष डीके छेत्रीले गुनासो पोखेका छन्।
यहाँले प्रत्येक नानीहरूलाई चाहिँ मिड डे मिल अब अभाइलेबल गरिदिएको छ। तर अब मिड डे मिल चाहिँ पानी छैन भने दुधमा पकाएर खुवाउने कुरा त होइन नि त। अहिलेसम्म जिटिएको कुनै पनि एसएसके एमएसकेहरूमा चाहिँ पानी छैन र यहाँ लेखिदिएको छ एसएसके एमएसके को एरियाबाट जुन चाहिँ पिएचई लाइन कनेक्टिङ भएर गएको छ त्यसमा छिटोभन्दा छिटो पानी कनेक्ट गरिदिनु भनेर यहाँ दिएको छ। अब यो पनि जिटिएको सम्बन्धित विभाग पिएचई डिपार्टमेन्टले झट्टै गरिदिनुपर्छ, किनभने यसको डल्लै अर्डरहरू पनि हाम्रो जोइन्ट सेक्रेटरीले जिटिएमा पठाइसक्नु भएको छ। र यसको लागि चाहिँ भोलि 7 तारिक दार्जिलिङमा एनआरजिएसको एउटा मिटिङ छ। त्यो एनआरजिएसको मिटिङमा सुदीप्त पौडेल भन्ने हाम्रो डिपार्टमेन्टको उहाँ जोइन्ट सेक्रेटरी हो, उहाँ आउनुहुन्छ। उहाँले यो कुरा चाहिँ बेलुकी आफ्नो एनआरजिएसको मिटिङ सकेपछि हाम्रो एजुकेसन डिपार्टमेन्टको सम्बन्धित विभागलाई बोलाएर एउटा मिटिङ गर्नुहुँदैछ र एसएसके एमएसकेमा झट्टभन्दा झट्ट पानी कनेक्सन गरिदिनुपर्छ भन्ने चाहिँ हामी यो च्यानल तपाईँहरू मार्फत चाहिँ हामी अपिल गर्छौँ। जुन चाहिँ मिड डे मिलको कुरा छ, मिड डे मिलमा यहाँनिर हाम्रो डिपार्टमेन्टले दिएको छ एसएसके भित्र एमएसके यसमा टच छैन। एसएसके भित्र हाम्रो इनरोलमेन्ट चाहिँ छ अहिले 15,757 जना नानीहरू चाहिँ हाम्रोमा छ। अब यो 15,000 जति नानीहरू छ यो चाहिँ नानीहरूलाई चाहिँ पर डे 100 ग्राम गरेर चाहिँ मिड डे मिल चामल चाहिँ हामीलाई अभाइलेबल गराउनुपर्छ। भनेको एउटा नानीले मतलब एउटै स्कुलमा 30 जना नानीहरू भएको स्कुल छ भने त्यो नानीले पर डे त्यो स्कुलले 3 किलो चामल पाउनुपर्छ, इन्टु 20 दिन स्कुल लाग्यो भने 60 किलो चामल एक महिनामा पाउनुपर्छ। भनेपछि 20 दिन 20 दिन 20, कोही दिन 21 दिन लाग्छ, कोही दिन 22 दिन लाग्छ, कोही दिन 18 दिन लाग्छ। तर रेसियोमा निकाल्दा हामीहरू 20 गऱ्यौँ भने पनि क्वार्टरली हाम्रो चामल बाँड्छ भने पनि 60 गुणा 3 चाहिँ कति हुन्छ? 1 क्विन्टल 80 केजी चाहिँ हामीले क्वार्टरली पाउनु पर्ने हो। 1 क्विन्टल 80 केजी यदि जिटिएको एसएसकेमा गयो भने त्यो चाहिँ हिस्टोरिकल रेकर्ड हुन्छ अहिलेसम्म चाहिँ। र यसलाई पनि अब अलिकति होला सप्लायरहरूको कुनै प्रकारको एउटा असुविधा होला होइन, त्यहाँबाट डिआरसीबाट उठाउँदा कुहिएको चामल होला, किराइसरीको चामल होला, हुनसक्छ। अब जिटिएमा त्यस्तो अहिले मिड डे मिलको भात खाएर नानी मऱ्यो भन्ने इतिहास छैन, तर विभिन्न डिस्ट्रिक्टहरूमा मिड डे मिलको चामलले हस्पिटलाइज भयो भन्ने हामीले सुनेका छौँ, देखेका छौँ, पेपरमा पढेका छौँ। त्यस्तो जिटिएमा छैन। त्यसको लागि एउटा राम्रो चामल ल्याउनुको लागि उनीहरूले अलिकति एभरेजमा मिलाएको पनि हुनसक्छ। तर अब 100मा 100% एभरेज मिल्दैन नि त हौ, होइन? 180 किलो पाउने ठाउँमा त अन्त 50-80 किलो त पाउनु पऱ्यो नि त।
जनआन्दोलन पार्टीको हिज मिरिकमा सांगठनिक सभा एवं वार्षिक वर्षगाँठ कार्यक्रम सम्पन्न भएको थियो। जनआन्दोलन पार्टीको हिजो दार्जिलिङ मिरिकमा सांगठनिक एवं वर्षगाँठ कार्यक्रम सम्पन्न भएको थियो। विशेष गरी मिरिकमा पार्टी गठन भएको वर्ष दिन भएको अवसरमा यसरी जापले वार्षिक कार्यक्रमको आयोजना गरेको हो। सौरन्य समष्टि अन्तर्गत खैयाबारी सार्वजनिक भवनमा हिजो सम्पन्न उक्त सभालाई जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सचिव नयन प्रधान, युवा प्रकोष्ठका अध्यक्ष विशाल राई आदिले सम्बोधन गरेका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले जाप राजनैतिक दल रहेको कारण आगामी हुने सबै चुनावमा जापले अंशग्रहण गर्ने बताएका छन्। टीका स्मृति परिवारको आयोजनामा पाबुङमा सम्पन्न भइरहेको 11 दिवसीय शिव महापुराणको हिज समापन गरिएको थियो।
टीका स्मृति परिवारको आयोजनामा गत 25 जनवरीदेखि सिंजीमा आरम्भ भएको शिव महापुराणको हिज समापन गरिएको छ। यसरी क्षेत्रमा महापुराणको आयोजना गरिनुको मूल उद्देश्य आध्यात्मिक चेतना सँगसँगै क्षेत्रको शान्तिको कामना गर्नु रहेको बताइएको छ। यसका साथै समाजका विसंगति, विकृति, नकारात्मक कुराहरूलाई हटाउँदै शान्ति कायम गर्नु रहेको पनि बताइन्छ। यसका साथसाथै मृत आत्माहरूको शान्तिको निम्ति पनि पुराणमा शान्ति पाठ गरिएको थियो। महापुराणमा प्रत्येक दिन बौद्ध धर्म अनुरूप पूजा अर्चना पनि गरिएको थियो भने हिन्दू धर्म अनुरूप भजन कीर्तन, कथा प्रवचन आदि पनि सम्पन्न भएको थियो। महापुराणमा प्रमुख कथावाचकका रूपमा चूडामणि पौडेल उपस्थित रहेका थिए भने सहयोगी कथावाचकका रूपमा लक्ष्मण तिमिसिना उपस्थित रहेका थिए। उसरी नै भजन टोलीमा गायक कुमार अधिकारी रहेका थिए। उक्त महापुराणमा अरुण परिवार सामलबोङ, चारखोल, दलपचन, सायनविङ स्टार, ग्याछोक, पेमलिङ, सिंजी आदिका विभिन्न संघ संस्थाहरूले व्यक्तिगत सँगसँगै संस्थागत रूपमा सहयोग पुर्याएका थिए। यसरी महापुराणको अन्तिम दिनमा सामूहिक रूपमा 11 जनाको व्रतबन्ध कार्यक्रम पनि सम्पन्न भएको थियो भने पूर्णाहुति, हवन अनि वाङ वितरण सँगै पुराणको समापन भएको छ। यसरी महापुराणको अन्तिम दिनको अवसरमा क्षेत्रीय सभासद डाक्टर आरबी भुजेलको पनि उपस्थिति रहेको थियो। पुराण अवधि आयोजक समितिद्वारा सभासद भुजेललाई सम्मान पनि जनाइएको थियो।
साक्षात शक्ति प्राप्ति हुन्छ। इदानीं श्रोतुमिच्छामि शिव संस्कारमुत्तमं मन्त्र सङ्ग्रहणे किञ्चित् सूचितं न तु विस्मृतम्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। शिशु शिक्षा केन्द्रले झेल्न परिरहेको विविध समस्याहरूलाई लिएर आज कालेबुङमा सभा सम्पन्न। समान काम समान वेतन भन्ने भर्डिक्टमाथि राज्य सरकारले सुनाइ नगरे सरकार विरुद्ध मुद्दा दर्ता गर्ने एसएसके समिति अध्यक्ष डीके छेत्रीको भनाई। अनि पाबुङमा सम्पन्न भइरहेको 11 दिवसीय शिव महापुराणको गरियो समापन।